ओम मेगाश्री फार्मास्युटिकल्स ओएमपिएलको बारेमा थोरै भनौँ। यो कम्पनी चाहिँ तपाईँको अहिले रिसेन्टली चाहिँ एकदम सुस्त गतिमा हिँडिरहेको छ। एक वर्ष, झन्डै एक वर्ष अगाडि आइपिओ निष्कासन गरेर तपाईँको 17 लाख किता हाराहारी चाहिँ 17,53,000 किता चाहिँ तपाईँले यसको किता चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा छ। र अब स्टाफ र अदर्स होल्डिङहरू र तपाईँको प्रमोटरहरू गरेर त्यो किताले हामीलाई कुनै पनि असर नगर्ने भएको र सप्लाई आउँदाखेरि यही 17,48,000 किताको आसपासबाट आउने भएको भएर तपाईँले यसलाई नै आधार मानेर चाहिँ तपाईँले यसमा बाइङ सेलिङ गर्न सक्नुहुन्छ। र यो कम्पनीले चाहिँ तपाईँको अहिलेसम्ममा नाफा दिन्छ, क्यापिटल बढाउँछ, तपाईँको त्यसले प्रफिट गर्छ र तपाईँलाई डिभिडेन्ड दिन्छ अथवा तपाईँले राइट सेयर दिन्छ भनेर आश गरेर इन्भेस्टमेन्ट गर्ने भन्दा पनि यसमा तपाईँले सर्टेन रूपमा लगानी गर्ने र सर्टेन रूपमा क्यापिटलबाट चाहिँ क्यापिटल गेन खाएर तपाईँको निस्किन्छु भन्ने सोचमा चाहिँ राम्रै मान्छु म। तर अनि अर्को कुरा चाहिँ जस्तै नेपालमा अहिले औषधि कम्पनीहरू यो फर्स्ट रजिस्टर भएको कम्पनी भएको र तपाईँको औषधिको कम्पनीहरू पनि रजिस्टर, अब अहिले पनि फेरि सोपान आउँदैछ, सोपान आइसकेपछि यो दुवै कम्पनीहरू रजिस्टर भएर अगाडि बढ्दाखेरि चाहिँ भोलि गएर तपाईँको सोपान अगाडि बढ्यो, 2000 प्रति किता पुग्यो भने यो पनि अनिवार्य पुग्ने भएको भएर यसमा चाहिँ अगाडि नै बुझ्न चाहिँ सकिन्छ। तर यसमा यो नै फेरि फाइनल कुरा हो भनेर चाहिँ भन्न सकिँदैन। अनि अर्को रह्यो टेक्निकलबाट यसो अनुमान लाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने धर्के विधि, धर्के विधि भन्छ टेक्निकललाई। धर्के विधिमा तपाईँको हेर्नुहुन्छ भने दुई तिन स्टेप उकालो लागेर ओह्रालो लाग्ने र दुई तिन स्टेप ओह्रालो लागेपछि उकालो लाग्ने नै यसले नीति लिइराखेको भएर तिन चार स्टेपैले ओह्रालो लिएर गइसक्यो। फेरि तपाईँको 200 रुपियाँ बढ्यो भने पनि तपाईँले बेचेर निस्किन्छ भन्ने हुनसक्छ। सप्लाई कहाँनिर आउँछ, बाइङ कति हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। तपाईँको यो अहिले नयाँ बजेटमा चाहिँ अलिकति तपाईँको कस्तो खालको सिचुएसन हुन्छ, बजेटले कस्तो खालको, बजेटले कुन कम्पनीहरूलाई अथवा बजेटले कसलाई टार्गेट गरेर बजेट आउँछ, बजेटले कसलाई प्राथमिकता दिन्छ भन्ने कुरामा पनि भर पर्ने भएको भएर औषधिहरू चाहिँ नेपालमै बनाउने र औषधिहरूको कम्पनीहरूलाई चाहिँ प्रमोसन गर्ने, प्रमोट गर्ने भन्ने चाहिँ सरकारको नीति भएको भएर चाहिँ यो कम्पनीले थोरै त्यस्तो चान्स केही पायो, अलिकति इनकरेक्सन जस्तो केही चान्स पायो भने तपाईँको यो ओएमपिएलले अलिकति तपाईँको 200-300।